नमस्कार, सिक्किम क्रोनिकलमा यहाँलाई स्वागत छ। कलेजको लापरवाही र व्यवस्थाको कारण 20 वर्षीय आफ्नो साथीको असामयिक मृत्यु भएको हो भन्दै आज गान्तोक तादोङस्थित नरबहादुर भण्डारी डिग्री कलेजका विद्यार्थीहरूले आज बिहानी विरोध प्रदर्शनी साथै कलेजभित्र प्राथमिक स्वास्थ्य सेवा केन्द्रको स्थापना, कलेजले माफी माग्नुपर्ने र इन्क्वायरी कमिटी गठन गर्नुपर्ने मागसहित प्रदर्शन गरेका छन्। ज्ञात रहोस्, हिजो यानि 28 जुन 2022को दिन दोस्रो सेमेस्टरका देन्ताम निवासी विद्यार्थीको अचानक कलेजभित्र नै मृत्यु भएको थियो, जसलाई विद्यार्थीहरूले कलेज प्रशासनको लापरवाही र व्यवस्थाको कारण हो भन्दै असन्तुष्टि जाहिर गर्दै आइरहेका थिए। 4000 अधिकको विद्यार्थीहरू अध्ययन गर्ने कलेजमा प्राथमिक स्वास्थ्य सुविधा नहुनु एउटा चिन्ताको विषय पनि हो। कलेजका प्रिन्सिपल डाक्टर डी पुरोहितले आउँदो केही दिनभित्र नै विद्यार्थीहरूले राखेको सबै माग पूरा गर्ने लिखित आश्वासन दिएका छन् भने कलेज प्रशासनले यस केसमा इन्क्वायरी गठन गर्ने पनि आश्वासन दिएका छन्। मृतक विद्यार्थी सामछिरिङ लेप्चाका साथीले आफ्नो मित्रको असामयिक मृत्युमा दुःखसहित यसो भनेका छन्।
हेलो, मेरो नाम चाहिँ पासाङ छिरिङ कागती हो। जुन चाहिँ हिजो घटना भयो नि, ऊ चाहिँ मेरो साथी हो, मेरो बेस्ट फ्रेन्ड हो। हामी सँगै पढेको अब क्लास 6देखि नै, होइन। अब म फर्स्टदेखि भन्छु डल्लै कुरा के भयो, होइन। फर्स्टमा चाहिँ यस्तो भयो, होइन, हामी दुईजना तल उयो पुरानो क्यान्टिनको त्यहाँ माथि बसिरहेको थियो हो। अचानक ऊ कोल्याप्स भयो, होइन। अब म एक्लै थियो उसको साथी, मैले अरू डल्लैलाई पनि बोलायो हेल्पको लागि, होइन। हेल्पको लागि बोलायो, त्यहाँदेखि बेन्चमा राख्यो हामीले, उसको टाईहरू लुज गरिदियो, जुत्ता खोलिदियो, डल्लै अब उयो मालिसहरू जे जे दियो हामीले गरिदियो। त्यहाँदेखि त्यहाँ अब गाडी चाहिएको नि त मेन त हामीलाई गाडी, होइन। अब त्यहाँ एकजना हो कि दुईजना सर चाहिँ हिँड्दै थियो त्यहाँ, होइन। सर, हामीलाई गाडी चाहिएको भने, ल ल आउँदैछ भन्यो। त्यहाँदेखि हुनै हुँदैन, त्यहीँ 10-15 मिनट गइसक्यो। त्यहाँदेखि हामीले हुँदैन रहेछ भनेर चाहिँ बोकेर उसलाई बोकेर चाहिँ माथि यहाँ प्रिन्सिपल अफिसको रुम बाहिर ल्यायो। बाहिर लिँदा चाहिँ त्यहाँ अब त्यहाँ अरू टिचरहरू पनि थियो, तर उनीहरूले चाहिँ अब यहाँ राखेर हुँदैन, हामीलाई चाहिँ गाडी चाहियो भनेर हाम्रो डिमान्ड थियो एउटा, होइन। तर उनीहरूले चाहिँ अब के हो, नेग्लेक्ट गरेको जस्तै, कुरालाई काटेको जस्तै, अब ल ल भइहाल्छ भन्ने टाइपको थियो, त्यस्तो भन्यो, होइन। त्यहाँदेखि एकछिनमा प्रिन्सिपल आयो, प्रिन्सिपलले यस्तो भन्यो, मैले गाडी दिन्छु, लु म दिन्छु भन्यो गाडी, होइन। त्यहाँदेखि गाडी चाहिँ अब त्यही टाइम भनेको टाइममा चाहिँ दिएन, त्यही 1-2 मिनट बादमा चाहिँ एउटा सानो अल्टो आयो, होइन। त्यहाँदेखि अल्टो आयो, त्यहाँदेखि अल्टोमा हालेर लग्यो हामीले। तर अल्टो पनि अब के हो यस्तो खाले, अब एउटा सिरियस छ पेसेन्ट, होइन, अलिक इमर्जेन्सी लाइट बालेर लानुपर्ने नि त। तर इमर्जेन्सी लाइटहरू केही नबालिकन ऊ जाममै फस्दै फस्दै गयो। त्यहाँदेखि हामी हस्पिटल पुग्यो, होइन। हस्पिटलमा डक्टरले भन्यो, होइन, त्यहाँदेखि हो is no more भन्यो, होइन। त्यतिकै अब उयो भयो। त्यहाँदेखि अब मेन चाहिँ म के चाहन्छ भने अब त्यो अलिकति त्यो हाम्रो यो एडमिनिस्ट्रेटिभ मेम्बरहरूले चाहिँ नि, यो फ्याकल्टी मेम्बर्सहरूले चाहिँ नि अब उनीहरूकोदेखि हामीलाई चाहिँ एउटा उयो रिटर्न अपोलोजी चाहिन्छ। अब के हो, अब ऊ त फर्केर आउनु सक्दैन, होइन, तर उनीहरूले एउटा अपोलोजी लेखेर चाहिँ उसको आमालाई दिनुपर्छ त्यो चाहिँ मेन।
यो अपोलोजीमा चाहिँ के भन्नुपर्छ?
त्यो अब हाम्रो अलिकति मिस्टेक पनि थियो त्यहाँ, होइन, किनभने हामीले अब सिरियसली लिएन उसलाई, होइन, त्यो इन्सिडेन्टलाई सिरियसली लिएन, त्यो मिस्टेक पनि थियो, हो त्यो चाहिँ मेन्सन गर्नु पऱ्यो।
तपाईँलाई के लाग्छ भाइ, यदि यो कलेजमा एउटा कुनै मेडिकल फेसिलिटी या पिएचएससी या डिस्पेन्सरीहरू भएको भए सायद हिजोको एक्सिडेन्टलाई रोक्न सकिन्थ्यो होला?
अँ, सकियो। मेरो विचारमा चाहिँ अब त्यो अब क्योर हुनै सक्ने त होइन होला नि। अब जस्तै एड्सहरू पनि हुन्छ, क्योरै हुँदैन, तर पनि तिनीहरूलाई त रोकेर राखिराख्छ नि त। अचानक मरि त हाल्दैन नि त। सानोतिनो डिस्पेन्सरीहरू भएको भए, होइन, अलिकति अब हेल्प पनि हुन्थ्यो होला। भए ऊ आज हामीसँगै हुन्थ्यो, क्रिटिकल कन्डिसनमा हुन्थ्यो होला, तर भए पनि हामीसँगै हुन्थ्यो होला, त्यस्तो भन्ने मेरो चाहिँ विचार हो।
भाइ, मेरो तपाईँलाई एउटा सिधा प्रश्न, तपाईँ भाइकै साथमा हुनुहुन्थ्यो, उहाँ जो हिजो बित्नुभयो स्याम छिरिङ है, उहाँ साथमा हुनुहुन्थ्यो। तपाईँको विचारमा, स्टुडेन्ट्सहरूको विचारमा सबैभन्दा पहिलो माग चाहिँ टिचरले गाडी दिएन भन्ने तपाईँहरूको गुनासो हो कि यो यत्रो ठुलो कलेज जहाँनिर 4000भन्दा बेसी स्टुडेन्टहरू बस्छ, होइन, त्यहाँनिर कुनै एउटा प्रपर मेडिकल फेसिलिटी या प्रपर मेडिकल इस्टाब्लिसमेन्ट, डक्टरहरू तपाईँहरूको यहाँ हुनुपर्थ्यो भन्ने तपाईँहरूको विशेष, तपाईँहरूको माग चाहिँ के हो?
माग चाहिँ दुइटै हो। अब एउटा क्विक एक्सन पनि हुनुपर्छ, किनभने अब त्यो हुँदैछ, गरिहाल्नु पऱ्यो नि, छक छक गाडीमा हालेर लगिहाल्नु पऱ्यो नि त। अब एउटा त्यो पनि हो, डिस्पेन्सरी पनि चाहिएको छ हामीलाई, एम्बुलेन्स पनि चाहिएको छ। त्यो भयो भने अलिकति सुबिस्ता हुन्छ, गाडी खोजी बस्नु पनि पर्दैन। यहीँ डिस्पेन्सरी छ भने त यहीँ लग्यो, त्यहाँदेखि हल्का त्यहाँ सानो, ठुलो त चेकअप हुँदैन, तर पनि सानोतिनो त हुन्छ नि त, हल्का के हुँदैछ त्यो त याद पाउनु सक्छ नि त हामीले।
तर प्रिन्सिपलको हिसाबमा हिजोको उनको बयान अनुसार 5-10 मिनटभित्रमा हामीले ट्याक्सी बोलाएर हामीले लगेको हो भन्ने कुरा छ।
ट्याक्सी होइन, यहीँकै गाडी हो, त्यो पनि डिले भयो, ढिलो ढिलो आयो। त्यो प्रिन्सिपलले भन्यो, उसले 5-10 मिनटमा भन्यो, तलै 15 मिनट बितिसकेको थियो। यहाँ ल्याउँ, यहाँ 10 मिनट जस्तो लाग्यो, त्यहाँदेखि मात्रै गाडी आयो नि त।
लगभग कति टाइम लाग्यो यहाँदेखि तल?
त्यहाँदेखि त्यो लगभग तलदेखि यहाँसम्म गर्दा चाहिँ त्यस्तै 25 मिनटहरू चाहिँ लाग्यो, 25 मिनट आधी घन्टा।
अलिक छिटो भए बाँच्थ्यो जस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ त्यस्तो लाग्यो, अब त्यो पोस्टमर्टम रिपोर्टहरूले जे जे भन्छ मलाई केही छैन, तर मलाई चाहिँ त्यस्तो लाग्थ्यो।
र यो एपोलोजीको कुरा भयो जब तपाईँको होइन, तपाईँहरूले प्रिन्सिपलसँग कुरा गर्नुभयो यस विषयमा?
अघि कुरा गरेको थियो, तर अब यस्तो भन्यो उनीहरूले चाहिँ, उनीहरूले अब त्यति कुरालाई काटेको जस्तो गर्यो नि त उनीहरूले।
के उनीहरू के भन्यो?
मेन हाम्रो उनीहरूले अब सरी सरी भनेर कहाँ हुन्छ होइन, एउटा एपोलोजीहरू दिनु पऱ्यो नि त। अब रिटर्न सरीले कहाँ काम चल्छ, सरीले हाम्रो साथी फर्केर आउँछ भन्नु न त्यो।
र एपोलोजी दिएन भने चाहिँ
अब उनीहरूले
एपोलोजीले।
तपाईँ के छ?
हामी अब त्यही हो, हामी अहिले जे गरिरहेको छ त्यो एपोलोजी पनि दिनुपर्छ, तर हाम्रो मागहरू पनि पुरा गर्नुपर्छ उनीहरूले।
तपाईँहरूको माग चाहिँ के के छ विशेष गरेर?
माग चाहिँ विशेष गरेर हामीलाई एउटा डिस्पेन्सरी चाहिएको, एम्बुलेन्स होइन, अनि डक्टर नर्स यहाँ चाहिएको।
होइन, जब तक तपाईँको एपोलोजी दिएन तब चाहिँ तपाईँ के गर्नुहुन्छ? एपोलोजी दिएन भने चाहिँ?
हामी यो अब एउटा स्टुडेन्टहरू मिलेर हामी उयो गरिबस्छ, अब प्रिन्सिपललाई भनिबस्छ। अब त्यो
तपाईँको यो डिस्पेन्सरीको डिमान्ड चाहिँ यो फर्स्ट टाइम हो कि या अगाडि पनि थियो?
अगाडि मैले चाहिँ सुनेको थिएँ, म नयाँ स्टुडेन्ट हो, मलाई याद छैन त्यति अगाडिको बारेमा होइन। अगाडि चाहिँ प्रिन्सिपलले कुरा गर्दै थियो, उनीहरूले चाहिँ कुरा चलाउँदैछ भनेर। अब कुरा मात्रै चलाएर कहाँ हुन्छ, अब क्विक एक्सन पो लिनु पऱ्यो त, अब टक्कै गएर गरिहाल्नु पऱ्यो नि त, त्यो त गरिहाल्ने कुरा हो नि त।
होइन, अब डिस्पेन्सरी त अब कलेजले दिँदैन है, डिस्पेन्सरी त हेल्थ डिपार्टमेन्टले दिन्छ।
तपाईँहरूलाई एक्ज्याक्टली
यसमा चाहिँ के भन्नु?
यसमा चाहिँ अब यस्तो हुन्छ,
तपाईँहरूको जुन चाहिँ यो डिमान्ड छ, तपाईँहरूको जुन चाहिँ डिमान्ड छ यहाँनिर यो प्रिन्सिपलले गर्न सक्ने डिमान्डहरू कतिवटा डिमान्ड, जस्तै डक्टर बोलाएर राख्नुपर्ने डिमान्ड अब प्रिन्सिपलले त खालि फरवर्ड गरेर डिपार्टमेन्टलाई दिन सक्ने कुरा हो है। तपाईँहरू डिपार्टमेन्टको लागि के भन्न चाहनुहुन्छ? किन भन्दाखेरि डिपार्टमेन्टले पनि भोलिको दिनमा आएर यो इन्फ्रास्ट्रक्चर बढाउनु पर्ने, यहाँ डक्टर दिनुपर्ने, हस्पिटल दिनुपर्ने, एम्बुलेन्स दिनुपर्ने त डिपार्टमेन्टको डिसिजन हो, प्रिन्सिपलले दिने कुरा होइन। र तपाईँहरू डिपार्टमेन्टलाई के भन्न चाहनुहुन्छ?
अन्त यसमा एउटा सप्लिमेन्ट्री क्वेसन कि प्रिन्सिपलले पनि भन्नुहुँदै थियो कि 5 वर्ष अगाडिदेखि हामीले ट्राई गरिरहेका छौँ डिस्पेन्सरीको लागि चाहिँ होइन, हामीले सबै पत्रचारहरू, हामीले सबै लेटर्सहरू पठाइसकेको छौँ तर आएको छैन भन्ने चाहिँ कता न कता यसमा त सरकारको चुप देखिन्छ।
डिपार्टमेन्टलाई चाहिँ म यो भन्न चाहन्छु होइन,
अनि प्रिन्सिपलको एन्डबाट त उहाँले गरिरहनु भएको छ नि, तपाईँहरूले अपोज चाहिँ कसलाई गर्नुहुँदैछ?
सरकारको
सरकारलाई अपोज गर्नुहुँदैछ कि त तपाईँहरूले यो प्राइमेरी कलेजलाई अपोज गर्नुहुँदैछ?
कलेजलाई चाहिँ अब कलेज दुइटा, अब सरकारलाई चाहिँ यस्तो हो कि उनीहरूले डिस्पेन्सरी दिएन, अब त्यो सरकारलाई पनि हल्का इफेक्ट पर्छ, किनभने उनीहरूलाई पनि भनेको हामीले, किनभने उनीहरूको हातमा हुन्छ नि त मेन कलेजको फन्डहरूको बारेमा उनीहरूको हातमा हुन्छ त, उनीहरूलाई पनि भनेको अब उनीहरूले पनि त्यति चाहिँ गरिदियोस् हाम्रो कलेजमा होइन, हाम्रो मात्रै होइन अरू डल्लै यो गभर्मेन्ट कलेजहरूतिर सिक्किमभित्रको होइन डल्लै गरिदियोस्। अनि यहाँ चाहिँ नि, अनि यहाँ हाम्रो कलेजमा चाहिँ त्यो चाहिँ अब त्यो यस्तो हुन्छ, कोही कोही लड्छ फेन्ट भएरै लड्छ, कोही कोही नराम्रो कुरा खाएरै लड्छ, अब के के हुन्छ होइन यादै हुँदैन। तर त्यसलाई चाहिँ अब उयो चाहिँ नगर्दोस्, अनदेखा चाहिँ नगरिदियोस् के हो, त्यसलाई चाहिँ क्विक एक्सन चाहिँ लिइहालोस् जे भएर लडे पनि। यो उयो यो कलेजको अब स्टाफ मेम्बरहरू डल्लैसँग चाहिँ म उयो कुरा चाहिँ राख्न चाहन्छु।
कलेजका प्रिन्सिपल डाक्टर डी पुरोहितले यस केसमा आफ्नो बयान पत्रकारहरू मार्फत यसरी दिएका छन्।
एक्चुअली हिजो जे भयो यो चाहिँ दुःखद हो। अब हाम्रो कलेजको तर्फबाट पनि हामी एकदमै we are not very happy what happened and पुरा दुःखद खबर भयो यो चाहिँ एन्ड सबैले दुःख लागिरहेको छ। हिजो के भयो भने हिजो when the students जति बेला हाम्रोमा आयो, हामीले तुरन्तै गाडी प्रोभाइड गरिदिएको। रियाक्सन टाइम मेबी 10 मिनट होला, तर तिनीहरूको जुन चाहिँ एलिगेसन छ त्यो चाहिँ मलाई बेसलेस लाग्दैछ। एन्ड उहाँले कति टाइम दिनुभयो त्यो मलाई त याद छैन, बट मलाई जति बेला रिपोर्ट आयो हामीले गाडी प्रोभाइड गरिदिएको। गभर्मेन्ट गाडीमा हामीले पेसेन्टलाई मणिपालमा पुऱ्याइदिएको। मणिपाल हामीले चुज किन गऱ्यो भने मणिपाल is closer and छिटो पुग्छ भनेर। एन्ड त्यही हो, त्यो पनि साह्रो दुःखद हो। स्टुडेन्टहरू अलिकति इमोसनल्ली चार्ज छ, त्यही हो।
ओके सर, उहाँहरूको अरू पनि डिमान्डहरू छ कि यत्रो 4000 भन्दा बेसी विद्यार्थी भएको एउटा सरकारी कलेजमा अहिलेसम्म कुनै प्रपर मेडिकल फेसिलिटी छैन, यहाँनिर एउटा एम्बुलेन्स पनि छैन। यो सत्य पनि हो। अन्त यो विषयलाई लिएर तपाईँ कसरी के तपाईँको आफ्नो के छ यसमा?
होइन, यो सत्य हो कि अहिले मेडिकल फेसिलिटी छैन, तर पहिला एउटा डिस्पेन्सरी हाम्रोमा थियो and it was non functional for last 3 years। त्यो चाहिँ भएन। Number one is medical facility हुनुपर्छ एन्ड हामीले एप्लाई गरेको थियो।
Sir, why was it non functional?
Non functional, doctor is not available। त्यो
So what did you do त्यति बेला तपाईँले जब when you got to know कि नन?
नै होइन, हामीले गभर्मेन्टलाई लेखेर दिएको छु। We have applied for that and त्यही हो।
तपाईँले जब गभर्मेन्टलाई यो कुराको बारेमा तपाईँले आफ्नो डिमान्डहरू राख्नुभयो, उहाँहरूकोबाट कस्तो प्रतिक्रिया आएको छ?
होइन, यिनीहरू पनि राम्रो प्रतिक्रिया दिनुभएछ, भन्नुभयो कि यस will do that, हामीले गरिदिन्छु भनेर भन्नुभएको भयो।
सर, तपाईँले डिमान्ड चाहिँ आजभन्दा 3 वर्ष अगाडि नै राख्नु भएको when the dispensary was non functional?
न होइन, त्यो डिमान्ड चाहिँ हामी लास्ट इयर राखेको थियो 2021मा पेन्डेमिक हेरेर। एन्ड हामी यहाँ पनि अरू एउटा डिमान्ड राखेको थियो कि भ्याक्सिनेसन सेन्टर पनि होस्, त्यो पनि हामीले राखेको थियौँ, तर त्यो पनि त्यो भएन।
सर, जुन प्रकारको स्टुडेन्टको डिमान्ड छ कि एपोलोजी लेखेर हामीलाई दियोस् भन्ने कुरा होइन, र त्यो नदीसम्म उहाँहरू यहाँबाट हटिँदैन भन्ने कुरा छ, यसमा के भन्नु?
न होइन, त्यो एलिगेसन चाहिँ मलाई अलिकति अब इलोजिकल लाग्यो, किनभने हाम्रो तर्फबाट मलाई जति सक्दो याद, and it was not late. And पेसेन्टको पहिलाको हालत पनि राम्रो थिएन। उहाँको अटोप्सी रिपोर्टबाट डक्टरले भन्नुभएको थियो, we have not got the autopsy report yet, but from the horse's mouth, डक्टरको मुखबाट हामीले जे सुनेको कि उहाँलाई एउटा बिमारी थियो, एम्फिसेमा भन्छ। एम्फिसेमा एउटा बिमारी हो, त्यो चाहिँ लिभरको बिमारी हो एन्ड त्यसमा चाहिँ अक्सिजन चाहिँ जाँदैन एन्ड लङ्समा, सरी, यो लङ्सको एउटा बिमारी थियो एम्फिसेमा भनेर, त्यसमा यो अक्सिजन चाहिँ लङ्समा जाँदैन एन्ड त्यो चाहिँ सडन डेथ हुन्छ। एन्ड यो चाहिँ एउटा नेचुरल डेथ हो, यो चाहिँ अननेचुरल डेथ होइन एन्ड पेसेन्टको टाइम पाउँदैन बाँच्नु। सो त्यो एकदमै दुःखद हो, एकदमै दुःखद हो।
र तपाईँको भनाइअनुसारले यदि हिजो तपाईँको प्रपर फेसिलिटी यहाँ भएको थियो भने पनि सामछिरिङ शेर्पाको ज्यान बचाउन सकिँदैन थियो, तपाईँको स्टेटमेन्ट यो हो?
हजुर,
एपोलोजी दिन्छ कि दिँदैन अब कलेजले?
यो चाहिँ इलोजिकल लाग्यो मलाई।
दिँदैन मतलब
हामीले
But they want written apology, written फर्मेटमा उनीहरूले
न
रिटर्न एपोलोजी कलेजकोबाट दिन्छ कि दिँदैन सर स्टुडेन्ट?
मागेको।
होइन, हामी यिनीहरूको जे डिमान्ड थियो हामीले एउटा लेटर बनाएको छु। We are assuring them that we will give them medical help.
Sir, what?
स्टुडेन्टहरूले तपाईँलाई कुनै रिटर्नमा तपाईँलाई डिमान्ड मागेका छन्?
रिटर्नमा जे डिमान्ड मागेको छ त्यो हामी त्यसलाई एड्रेस गरेछु।
एपोलोजी चाहिँ सर यहाँबाट दिँदैन भन्ने कुरा हो।
No ma'am, they are asking for written apology. जबसम्म रिटन अपोलोजी हुँदैन तबसम्म नउठे भनेर प्रेसलाई उहाँहरूले सम्बोधन गर्नुभएको छ।
रिटर्न अपोलोजी पनि मागिरहेछ। रिटर्न अपोलोजी चाहिँ अब नदिनु, हामी त्यहाँबाट उठ्दैन भन्ने, यसमा चाहिँ के भन्छ क्लियर कट?
उहाँहरूको भनाइ छ। अहिले हामीले जब विद्यार्थीहरूको हामीले उहाँहरूको विचार सुन्यौँ, उहाँहरूले भन्नुभयो श्यामछिरिङ लेप्चाको आमाको नाम गरेर स्कुलको हेड अफ इन्स्टिट्युसनबाट उहाँहरूले रिटर्न एपोलोजी मागेका छन् कि हाम्रो तर्फबाट ढिलाइ भयो र यसका लागि हामी क्षमाप्रार्थी छौँ भने उहाँहरूको डिमान्ड छ कि हेड अफ the इन्स्टिट्युसनले यो हामीलाई लिखितमा दिया जाओस् श्यामछिरिङ लेप्चाको आमाको नाममा, अनि मात्रै हामी यहाँबाट निस्किन्छौँ भन्ने उहाँहरूको आफ्नो भनाइ छ।
So what is your
त्यसमा तपाईँको स्ट्यान्ड के छ?
नै हाम्रो स्ट्यान्ड यही छ, मैले जे भने 5-10 मिनट त रियाक्सन टाइम लाग्छ, बट यसलाई नेग्लिजेन्स भन्दा पनि हुँदैन। त्यस्तो negligence, it was not a negligence, negligence भएको छैन, हामीले जति सक्दो कोसिस गरेकै छौँ।
भनेपछि इन्स्टिट्युसनबाट।
भनेपछि institution will not apologize.
उनीहरूको डिमान्डले हामी सुनेर हामीले जे गर्नु छ गर्छु डेफिनेटली।
र अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।